मिनासामा कनिचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईँहरू सबैजनालाई स्वागत छ। म फेरि पनि धेरैले डिमान्ड गर्नुभएको मोक टेस्टको लिएर आइसकेको छु। सिक्नको लागि रेडी हुनुहुन्छ नि होइन? हामीले जहिले मोक टेस्टहरू लेसन वाइज हालिरहेको हुन्छौँ, कसैलाई चाहिँ अब यो मोक टेस्ट सजिलो लागिरहेको हुन्छ, तपाईँहरू एनफोर लेभललाई टार्गेट गर्ने होइन क्या। यो लेसनमा चाहिँ तपाईँहरू जहाँ जहाँ पढिरहनु भएको छ त्यो ठाउँमा चाहिँ यो तरिकाले लेसन वाइजमा गर्नु भएको छ कि छैन, यो तरिकाको क्वेसन फर्मेटमा छ कि छैन, त्यो कुरालाई चाहिँ विचार गर्नुहोस्। लेसन वाइज हेर्ने हो भने यो जति पनि मोक टेस्टहरू गएको छ एकदमै राम्रो तरिकाले गइरहेको छ। त्यही भएर आज फेरि पनि मैले तपाईँहरूको लागि अर्को मोक टेस्ट लिएर आइसकेको छु। रेडी हुनुहुन्छ नि सिक्नको लागि होइन? र ढिला नगरिकन आज हामी सिधै केमा प्रवेश गर्छौँ त मोक टेस्टतर्फ जान्छौँ। ल, हाम्रो पछाडिपट्टि जहिले पनि हाम्रो यो फर्मेटमा मोक टेस्ट खोलिराखेको हुन्छ भने अब सर र माथि लान्छौँ हामी। ल यहाँ हेर्नुहोस् है त, सबैभन्दा सुरुमा हेर्नुहोस् त यहाँ के गरिरहेछ, यसो तिनजना मान्छेहरू चिनजान गराइरहेको छ, यानि कि के गरिरहेछ, परिचय गराइरहेछ। त्यसो भए के हुन्छ होला आफै पनि हेर्नुहोस् त, दौइतासीमासिते हुन्छ कि दौतासीमासिते भनेको you're welcome, हाजिमेमासिते भनेको इन्ट्रोडक्सन गर्दाखेरि बोलिने अभिवादन भनेको थियौँ, आरिगातो गोजाइमास भनेको thank you भनेको थियौँ भने लास्टको हाम्रो जिको स्याउकाई, जिको स्याउकाई भनेको चाहिँ परिचय गराउने र यो त्यही जिको स्याउकाई हो। यसरी हामीले लगाउनु पर्ने हुन्छ। अब फेरि हाम्रो खान्जी आइसकेको छ। यो यसो हेर्दा त हामीलाई थाहा छ यो देनवा हो, तर देनवाको खान्जी चाहिँ कुन हो त भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् तल है, कुन हो त? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा कुन होला? हो, यसको खान्जी के हो त? फर्स्टको हो। यसरी फटाफट गर्नु पर्यो है त। अब यहाँ केही कुरा खाइरहेको छ, अब हामीले खानुलाई के भन्छौँ त? ताबेमास भन्छौँ होइन त। अब यहाँ हेर्नुहोस् खान्जी के को छ त, यहाँ हेर्नु त, नोमीमासको खान्जी भयो, मिमासको खान्जी भयो, यो तल किकीमासको छ र यो थर्डमा ताबेमासको खान्जी छ। हो, यसरी हामीले एकदमै खान्जीहरूलाई सुरुदेखि नै प्र्याक्टिस गर्दै जानुपर्छ है। अब यहाँ हेर्नुहोस्, यो ट्रेन त ट्रेन नै हो होइन। अब तपाईँले सिधै हेर्नु भने देन्स्या भनेर लाउनुहुन्छ भने यहाँ हेर्नु, यो सबवे छ क्या, अन्डरग्राउन्ड ट्रेन भनेपछि यहाँ हेर्नु देन्स्या पनि छ, यहाँ चिकातेचु पनि छ, जितेन्स्या पनि छ, कुरुमा पनि छ। कुन मिल्यो त? चिकातेचु, यानि कि सबवे, अन्डरग्राउन्ड ट्रेन भन्छ है त। बुझ्नुभयो के हो रे? सबवे भन्छ। अब नेक्स्ट हेर्नुहोस्, हाम्रो यी पानी पिउँदैछ होइन त। अब पिउँछ भनेपछि हाम्रो कुन खान्जी मिल्छ त? फर्स्टको किकीमास हुन्छ कि, सेकेन्डको मिमास हुन्छ कि, अर्को नोमीमास छ थर्डमा र लास्टमा ताबेमास छ। कुन मिल्छ भन्नु त? नोमीमास मिल्छ। हो, यो तरिकाले हामीले गर्नुपर्ने हुन्छ है। रोकुबानको हेर्नुहुन्छ भने वाताशिवा पान ड्यास ताबेमास, हामीले के भनेको थियौँ? कुनै पनि अब्जेक्ट छ, अब्जेक्टको पछाडि मास फर्म छ भने हामीले के लगाउनुपर्छ? वो पार्टिकल लगाउनुपर्छ भनेको थियौँ होइन त। त्यही भएर यसको वो पार्टिकल हुन्छ है त। आज तपाईँलाई मजा आउँछ। आज एउटा जस्ट बानी बनाउनको लागि मैले एउटा एक्स्ट्रा क्वेसन प्याटर्न पनि लगाइरहेको छु, अहिले मजा आउँछ, हेर्दै जानु है त। के भन्नु भने त एकिदे तोमोदाची ड्यास आइमास्ता, आइमासिता, हेर्नु है त खान्जी। हामीले के भनेको थियौँ? साथीलाई, बुबालाई भेट्छु भन्नु पर्यो भने यदि पछाडिपट्टि आइमास फर्महरू छ भने, आइमास भब छ भने त्यति बेला हामीले तो लाउने कि नि लाउने? नि लगाउनु पर्ने हुन्छ है। अर्को हेर्नुहोस् फेरि, वाताशिवा किन तेगामी ड्यास खाकीमास्ता भन्यो। यो खाकीमास्ताको खान्जी यस्तो कुरालाई पोइन्ट आउट गर्नुहोस् है त। तेगामी हो खाकीमास्ता भनेर भनौँ, मैले चाहिँ हिजो चिठी लेखेको थिएँ भनौँ। अर्को हेर्नुहोस् त 9 नम्बरमा के गरिरहेछ भन्दाखेरि यो के को खान्जी हो हेर्नुहोस् त एकचोटि, केसा है। यसले के भन्यो भने केसा पान ड्यास मेरुक्कु हो ताबेमास्ता भनिरहेछ है। त्यसो भए हिजो ब्रेड र मिल्क के हो त खाएको थियो भन्दा ब्रेड र मिल्क भन्दाखेरि हाम्रो के लाग्छ? नि लाग्छ कि गा लाग्छ कि तो लाग्छ भन्नुहोस् त? तो लाग्छ। र अर्को छ हाम्रो हेर्नुहोस् त के भनिरहेछ 9 नम्बरमा, हेर्नु है ध्यान दिएर, किन नानी यो सिमास्ताका हिजो के गर्नुभएको थियो भनौँ। यो के को खान्जी हो त? एगा, एगा ड्यास मिमास्ता भन्न बित्तिकै हामीले के बुझ्नु पर्यो? मुभी हेरेको थिएँ, एगा हो मिमास्ता। र अर्को हाम्रो 11 नम्बरमा हेर्नुहुन्छ भने के छ? आशा गोहान हो ताबे मासिता भनिरहेछ, अनि बिहानको खाना खाएको थिएँ, ड्यास गएको वे इकिमास्ता, स्कुलतिर गएको थिएँ भनौँ। त्यसो भए भनिदिनुहोस् त के हुन्छ? सोरेकारा भनेको त्यसपछि यसले सेन्टेन्सलाई जोड्ने काम गर्छ। सौदेशका ए हो र सौदेश नै, यो चाहिँ कसैले केही कुरा भनिरहेछ भने ए त्यस्तो हो नि भनेर भन्नु पर्यो। र सौदेश यो अँ हो भन्ने कुरा भइरहेछ है। अब त्यसो भए यसमा के हुन्छ त? मैले तपाईँहरूलाई भनेको थिएँ दुईवटा सेन्टेन्सहरू जोड्ने काम गर्ने केले? सोरेकाराले गर्छ, त्यसपछि भन्ने बुझिन्छ है त। र अब फेरि खान्जी हाम्रो स्टार्ट भइसकेको छ।
खान्जीहरू धेरै गामबात्ते गर्नुपर्छ है, मेहनत नगरिकन हुँदैन। र धेरैजनाले अर्को कुरा पनि है, धेरैजनाले हामीलाई क्लासको लागि सोधिरहनु भएको थियो, सेन्सेई नयाँ N5 र N4 class अथवा इरोदोरी क्लासेसहरू, जेएफटी प्रिपरेसन क्लास छैन भन्नुहुँदै थियो। हाम्रो अहिले रिसेन्टली नयाँ क्लास हुन लागेको है त। 4 देखि 5 को क्लास भनेको हाम्रो N5 level सुरु हुन आँटेको छ। 8 देखि 9 बजेको क्लास बेलुका है त N4 level हुन आँटेको छ भने हाम्रो 9 बजेदेखि 10:30 बजेसम्म इरोदोरी क्लास भइरहेको छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र योभन्दा डिटेली पढ्न चाहनुहुन्छ भने चाहिँ हामीसँग जोइन गर्न सक्नुहुन्छ है त। अब त्यस्तै हामी 12 नम्बरमा फेरि जाउँ है। यहाँ त यासुमिमास, यासुमिमास भनेको के हो त? आराम गर्छु, बिदा हुन्छ भन्ने कुरा हो। अब यतिमा हेर्नुहोस्, यो कुनको खान्जी हो त? आफै पनि हेर्नु त, 1 2 3 4 कुन हो लु भन्नुहोस् त, कुन अरे? यासुमिमास होइन त, हामीले 4 लेसनमै पढेको कुरा हो। अर्को हेर्नुहोस् यहाँनिर के छ, खायोबी। खायोबी भनेको मङ्गलबार होइन त। अब हेर्नुहोस् यो फर्स्टको हो कि सेकेन्ड, थर्ड, फोर्थ कुन हो भन्नु त? हो यो खायोबी, यो त सुयोबी भयो, मोकुयोबी भयो, यो किन्योबी भयो होइन त, खायोबी। नेक्स्ट हेर्नु कुरुमा, कुरुमा भनेको के हो? कार होइन त। अब कुरुमाको खान्जी यहाँ छ ठ्याक्कै। अर्को हेर्नुहोस् नेक्स्ट भनेको तान्जुबी। तान्जुबी भनेको के हो? बर्थडे हो होइन त, बर्थडे। अब कुन हुन्छ होला भने त? 1 2 3 4 मा 4 नम्बरको हुन्छ होइन त तान्जुबी। अर्को हेर्नुहोस् हाम्रो निक्कुको खान्जी छ, निक्कु भनेको छ, निक्कु भनेको मासु होइन त। कुन हुन्छ भन्नु त? 1 को हुन्छ कि 2 को हुन्छ कि 3 को हुन्छ कि 4 को हुन्छ त? निक्कु भनेको मासु। नेक्स्ट हेर्नु सेन्स्यु नो खान्जी वा दोरे देशका भनेर छ। मैले यताको पढ्ने किनकि यही मात्र हामीले चिन्नुपर्ने हो, सेन्स्यु चिन्ने मात्र हो क्या। सेन्स्यु हेर्नु त यो के हो त? कोन्स्यु भइहाल्यो, यो राइस्यु भइहाल्यो, यो माइस्यु भयो र यो के छ? सेन्स्यु लास्टको रहेछ। ल नेक्स्ट हेर्नु गाक्को। गाक्को भनेको स्कुल हो। अब कुन हो त? 1 2 3 4 मा भन्नुहोस् त। यो त अब सजिलो, हामीले लेसन 1 मै पनि सकेको हो नि त, त्यही भएर। ल नेक्स्ट हेर्नुहोस् हाम्रो कुनी भनेको छ, के भनेको छ? कुनी। कुनी भनेको कन्ट्री होइन त। यसको कुन हुन्छ त? फर्स्टको हुन्छ, यो त सजिलै छ। नेक्स्ट हेर्नु 20 नम्बरमा सेन्सेई। यो सेन्सेको त जहिले पनि हामीले टाङ फारेको भन्न बित्तिकै बुझ्छौँ होइन त। ल यहाँ हेर्नुहोस् है, सेन्सेको कुन हुन्छ त? 4 नम्बरको हुन्छ। अब हामी नेक्स्ट गर्छौँ किनकि अझै क्वेसनहरू बाँकी नै छन् है त। ल यहाँ हेर्नुहोस्, ए आज तपाईँहरूको लागि नयाँ कुरा हेर्नु त, यस्तो पनि गरौँ न सेन्सेई भन्ने कुरा आउँछ नि त होइन। अब हुनु चाहिँ यो पछि इरोदोरीहरू पढ्दै जाँदाखेरि यस्तो कुराहरू देख्नुहुन्छ, तर मैले चाहिँ N5 देखि नै हामीले यो कुरालाई चाहिँ प्र्याक्टिस गर्दै लगाउँ न भनेर चाहिँ यो पनि हालेको। हुनु चाहिँ अब त्यस्तो भास्ट चाहिँ छैन, लेसन वाइज हालेको हो, त्यही भएर सिम्पल छ, ध्यान दिएर हेर्नु होला है त। रेस्टुरेन्टे भनेको रेस्टुरेन्टमा भनौँ, यहाँ के गरिरहेछ? नानी हो ताबेमासका, के खानुहुन्छ भन्यो एकजना केटीले। अनि केटाले के भन्छ? कारे हो ताबेमास, करी खान्छु। अनि नोमी मोनोवा, अनि पिउने पदार्थ चाहिँ भन्दैछ। अब जिउसु हो, के हुन्छ त? जुस भनेपछि पिउँछु भन्नु पर्यो नि त। यहाँ हेर्नु त, यहाँ के छ? नोमी मास, अनि अर्को छ हाम्रो इकी मास, मी मास, खाई मास। त्यसो भए के भन्नु पर्यो? नोमी मास भन्नु पर्यो। नेक्स्ट हेर्नु हाम्रो के छ यहाँ? देपातो दे भनेको छ, डिपार्टमेन्टमा भनौँ। हेर्नु है यसले के भनेको छ? दोको इकिमासका, कहाँ जानुहुन्छ भनौँ। अनि के भन्दैछ? देपातो इकिमास, डिपार्टमेन्टतिर जान्छु। देपातो दे नानी सिमासका, डिपार्टमेन्टमा के गर्नुहुन्छ भनौँ। हेर्नु त यहाँनिर फुकु हो ड्यास भनेर छ। अब के गर्छ डिपार्टमेन्ट फुकु हो भन्न बित्तिकै किन्छु भन्छ। त्यसो भए यसको कुनको खान्जी हेर्नु त? योमी मास, खाई मास, आई मास, खाकी मास, के हो त? खाई मास भनौँ। अर्को हेर्नुहोस् हाम्रो, अर्को हाम्रो के छ भन्दाखेरि उचिदे भनेको छ घरमा। माइबा नानी हो सिमासका भनौँ। ए छोरी मान्छेले के भनिरहेछ? माइबा नानी हो सिमासका होन ओ योमिमास, बुक पढ्छु भनौँ। अनि के भनौँ? तेरेबी मोमिमासका, टिभी पनि हेर्नुहुन्छ भनौँ। हाई तोकी दोकी, यो के को खान्जी हो? तोकी दोकीको। तोकी दोकी भन्न बित्तिकै मिमास भन्नु पर्यो। हो यो तरिकाले हामीले सुरुदेखि नै म अझै पनि भनिरहेको छु, तपाईँहरूले खान्जीहरू लास्ट फेजमा प्र्याक्टिस गर्ने सोच्नु भएको छ अथवा तपाईँहरू पढिरहनु भएको ठाउँमा चाहिँ लास्टमा सिकाउने है भन्नेतिर जानुभयो भने तपाईँहरूलाई पछिको दिनमा धेरै नै गाह्रो हुन्छ, किनकि N5 को छुट्टै खान्जी, N4 को छुट्टै खान्जीहरू भइरहन्छ, पछि इरोदोरीमा एक्स्ट्रा खान्जीहरू पनि थपिरहन्छ। त्यही भएर हामीले सुरुदेखि नै खान्जीलाई प्र्याक्टिस गर्दै जानुपर्छ अनि यो तरिकाले प्र्याक्टिस गर्नुभयो भने मात्र जेएफटीहरू पास गर्नलाई सहज हुन्छ है त। अब अर्को हेर्नुहोस् यहाँ के भनिरहेको छ? गाक्कौदे, स्कुलमा के भइरहेको रहेछ सुनौ है त। केटीले भनौँ किन धोको एकिमास्ताका, हिजो कहाँ जानुभएको थियो भन्दैछ। अनि हेर्नु त तुस्यो खान्ने एकिमास्ता, तोसियोखानतिर गएको थिएँ भनौँ। अनि के भनौँ? तोसियोखानले नानी शिमास्ताका, तोसियोखानमा के गर्नुभएको थियो भन्दैछ। निहोङ्गो ओ, निहोङ्गो भन्ने बित्तिकै अब सिम्पल रूपमा भन्दाखेरि लाइब्रेरीमा हामी के गर्छौँ? अध्ययन त गर्छौँ। त्यही भएर निहोङ्गो यहाँ हेर्नु त बेन्क्यो सिमास्ता हुन्छ कि ताबेमास्ता हुन्छ कि आइमास्ता हुन्छ कि यो यासुमिमास्ता हुन्छ त? बेन्क्यो सिमास्ता हुन्छ। नेक्स्ट हेर्नु यहाँ के छ? तोमोदाची तो भनिरहेछ। तोमोदाची भनेको के हो? साथी। यसले के भन्दैछ? दोयोबी नि नानी ओ सिमास्का, शनिबार के गर्नुहुन्छ भनौँ। तोमोदाची त एगा ओ मिमा, साथीसँग मुभी हेर्छु। दोको दे मिमास्का, कहाँ हेर्नुहुन्छ भनौँ। एकी माए नो एगा खान्दे। अब के गर्छ त? कहाँ हेर्नुहुन्छ भन्ने बित्तिकै अब त्यही हामीले मिमासको खान्जी त लगाइदिने हो त होइन, सिम्पल। यो सजिलो छ। यो प्याटर्नमा तपाईँहरूको लागि हेर्नु है, हामी लेसन जति अप हुँदै जाँदैछौँ त्यति नै म केही कुराहरू थप्दै जाँदैछु भनेपछि यसरी नै हामी थप्दै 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 लास्टमा पुगुन्जेलसम्म हामी जेएफटी पास गर्ने भइसकेका हुन्छौँ, बुझ्नुभयो नि? त्यही भएर यो प्याटर्नमा हामी अगाडि बढ्नुपर्छ। अब फेरि हाम्रो क्वेसन सकिएको छैन, अझै छ। नेक्स्ट गर्ने। नेक्स्ट गर्दाखेरि अब हाम्रो फेरि यो प्याटर्नमा अब अर्को क्वेसन सेट स्टार्ट हुन्छ है त। ल हेर्नु त, अस्ति नै हामीले यस्तो प्याराग्राफ सेटहरू धेरै गरेको थिएनौँ, अब तर यो सिम्पल छ है, त्यस्तो भास्ट छैन, सिम्पल हो यो। त्यही भएर सिम्पलदेखि नै हामी एकैचोटि गाह्रो त सक्नुहुन्न होइन, त्यही भएर सिम्पल सिम्पल गराउँदै लगेको छु है। हेर्नु ल, सुपादे सुपर मार्केटमा मारिया सानुवा सुपा ए इकिमास्ता, मारियाजी चाहिँ सुपर मार्केटतिर जानुभएको थियो। रिङ्गो ओ मित्सु तो पानो हितोत्सु खाइमास्ता, एप्पल 3वटा र ब्रेड चाहिँ एउटा किन्नु भएको थियो भनौँ। सोरेकारा जिउसो नमिमास्ता, साथै अनि जुस पनि पिउनु भएको थियो अरे। अब हामीलाई मेन क्वेसन के सोधेको छ हेर्नु त, मारिया सानवा नानियो खाइमास्ताका, मारियाजीले के किन्नु भएको थियो भन्दैछ। अब हामीले किन्ने कुरा हेर्ने हो भने त यहाँ छ नि त खाइमास्ता होइन त। अब यहीँनिर रिङ्गो छ एउटा भनेको पान छ। अब यहाँ हेर्नुहोस् त रिङ्गो पान कहाँ छ? हो यहाँ लगाइदिने यसरी, बुझ्नुभयो? रिङ्गो र पानमा यसरी लगाइदिने। नेक्स्ट हेर्नु अर्को, यहाँ के भनिरहेको छ भने रेसुतोरान्दे, मैले भने सजिलो हालिरहेको छु तपाईँहरूलाई बानी बसाउनका लागि। यसले के भन्नु भने रेसुतोरान्दे भनिरहेको छ नि होइन। किमुसान वा रेसुतोरान्दे खारे हो ताबेमास्ता, किमुजीले चाहिँ रेस्टुरेन्टमा कारे करी खानुभएको थियो। देमो कोही वा नोमिमासेन देस्ता, तर कफी पिउनु भएको थिएन। ओच्या नोमिमास्ता के हो? चिया पिउनु भएको थियो भनौँ। अब यहाँ हेर्नु त क्वेसनले हामीलाई के भनिरहेछ, किमुसान वा नानियो यो नोमिमास्ताका, किमुजीले चाहिँ के पिउनु भएको थियो? यसले कफी त पिएको थिएन, के पिएको थियो? ओचिया। ओचिया छ यहाँ, यसरी जानुपर्छ। नेक्स्ट 28 नम्बरमा हेर्नुहोस् त, गाकौदे, हेर्नु है त के भनेको छ, पढ्ने तपाईँहरूले पढ्ने। वाताशी वा गाकौदे निहोङ्गो बेन्क्यो शिमास्ता, मैले चाहिँ स्कुलमा जापानिज भाषा अध्ययन गरेको थिएँ। हिरो गोहानी, सुन्नु है, हिरो गोहानी सान्डविची हो ताबेमास्ता, दिउँसोको खानामा चाहिँ स्यान्डविच खाएको थिएँ। तोमोदाची तो टेनिस हो सिमास्ता, साथीसँग टेनिस खेलेको थिएँ भन्दैछ। अब हेर्नु यहाँ के भन्नु प्रश्नले, वाताशी वा तोमोदाची तो नान्यो सिमास्ताका, मैले चाहिँ साथीसँग के गरेको थिएँ? अब यहाँ त साथी तोमोदाची यहाँनिर छ, सिम्पल हेर्ने भने टेनिस खेलेको थियो, यहाँ त टेनिस छ नि, हो यसरी टेनिस हो सिमास्ता यो तरिकाले लाउनुपर्छ। मजा आउँदैछ नि होइन तपाईँहरूलाई? हो यो तरिकाको मजा लिनु छ, अझ धेरै डिटेली बुझ्नु छ भने चाहिँ पद्मा कन्सल्टेन्सीमा जोडिनुहोस् है। हाम्रो फ्यामिलीमा जोड्न बित्तिकै पास गर्ने जिम्मा मेरो है, मेहनत तपाईँको, पास गराउने म छँदैछु है त। ल नेक्स्ट हेर्नु अर्को 29 नम्बरमा हेर्नुहोस् त के भनिरहेछ, यासुमिनो हुई भनेको बिदाको दिन। अर्को टपिकमा निचियोबी नि तानाका सान वा उची दे अनगाकु किकिमास्ता, है आइतबार तानाकाजी चाहिँ घरमा म्युजिक सुन्नुभएको थियो। सोरेकारा होनो योमिमास्ता, त्यसपछि बुक पढ्नु भएको थियो। तेरेबी वा मिमासेन देसिता, टिभी चाहिँ हेर्नु भएको थिएन भनौँ। अब क्वेसनले के भनिरहेछ हेर्नु त, तानाका सान वा तेरेबी हो मिमास्ताका, तानाकाजी चाहिँ टिभी हेर्नुभयो भन्दैछ। अब हेर्नु त हामीलाई यहाँनिर टिभी हेरेको थियो भनेको थियो कि थिएन? तेरेबी मिमासेन देसिता भनेको छ, हेरेको छैन भनेपछि हामीले के भन्नु पर्यो त? मिमासेन इए मिमासेन देसिता, यो तरिकाले बनाइदिने। सिम्पल छ क्वेसन, त्यस्तो भास्ट त्यस्तो गाह्रो भन्ने छैन, किनकि यो सिम्पल 5-6 लेसनतिरको त हामी गर्दैछौँ नि त। फेरि यहाँनिर अहिले त त्यो एन्फो लेभल गर्दै गरेको स्टुडेन्ट एसेन चाहिँ यो यति सजिलो भन्यो भने त त्यही लेसनमा म भनिरहेको छु, तपाईँहरू त्यही 5-6 लेसन पढ्दाखेरि यो तरिकाको गर्न पाउनु भयो त?
त्यो चाहिँ भन्न खोजेँ क्या मैले। यो तरिकाले गर्नुभएको छ भने एकदम राम्रो, तर तपाईँहरूले यो तरिकाले प्र्याक्टिस गरिरहनु भएको छैन, लेसन धेरै अप गइरहेको छ भने तपाईँले राम्रो तरिकाले पढ्न पाइरहनु भएको छैन भन्ने कुरा बुझ्नु है। किनकि जेएफटी पास गर्नलाई त्यस्तो सहज पनि छैन। तपाईँले सुरुदेखि नै एउटा बेस बनाएर जानुभयो भने धेरै सजिलो छ, त्यसो बेस सुरुदेखि बनायो भने, तर एकैचोटि खान्जी पछिको दिनमा पढ्न थाल्यो भने चाहिँ धेरै गाह्रो हुन्छ। अब अर्को हेर्नुहोस्, यहाँ के भनिरहेछ, आसानो सेखाछु भनिरहेछ है, बिहानको लाइफस्टाइल। माई आसा वाताशी वा रोकुजी नि ओकिमास, प्रत्येक बिहान म चाहिँ 6 बजे उठ्छु। कोही ओ नोमिमास, कफी पिउँछु। सुसिते साथै सिनबुन ओ योमिमास, पत्रिका पढ्छु भनौँ। वाताशी वा आसा नानी ओ योमिमास का भनिरहेछ है, म चाहिँ बिहान के पढ्छु भनिरहेछ। अब यहाँ हेर्नुहोस् त, यहाँ के पढ्ने रहेछ त? अघि यहाँनिर भने सिनबुन भनेको त सिनबुनको खान्ची कहाँ छ? यहाँनिर लास्टमा छ। हो, अब हेर्नुहोस् यहाँ सबमिट हामीले कति मिलायौँ त, कति मिलाएको छौँ। हो, यो तरिकाले हामी मजाले हेर्न सक्छौँ। अब भ्यू स्कोर हेर्ने हो भने यसो हेर्नुहोस् त, हामीले 150मा 150 मिलाइसकेका रहेछौँ होइन त। हो, यो तरिकाले तपाईँहरूले मजाले मोक टेस्टहरू गर्न पाउनुहुन्छ। र तपाईँहरूलाई सानो जानकारी फेरि पनि म भन्दैछु, यदि तपाईँहरूलाई कतै क्लासहरू चित्त बुझिरहनु भएको छैन, अब तपाईँलाई बिचमा क्लास भइदिए हुन्छ भने आउनुहोस्, मसँग एकचोटि क्वेरी गर्नुहोस्। तपाईँलाई यदि सुइटेबल टाइम छ र क्लास हाम्रो नर्मली 4 बजेदेखि रातिको 11 बजे रातिसम्म भइरहेको छ, त्यही भएर इच्छुक हुनुहुन्छ भने मजाले जोइन गर्न सक्नुहुन्छ। र धेरैजनाले न्यू क्लासको अपडेट मागिरहनु भएको थियो, हाम्रो नयाँ क्लास 4 बजेदेखि 5 बजे बेलुका N5 सुरु हुँदैछ, 8 देखि 9 भनेको हाम्रो N4 level start हुँदैछ र जेएफटी प्रिपरेसन तथा इरोदोरीको क्लास भनेको 9 बजेदेखि स्टार्ट भएको छ। हाम्रो लेसन 2 क्लास पढाइ भइरहेको छ इरोदोरीमा चाहिँ। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ र तपाईँलाई मजाले जेएफटी पास गर्न मन छ भने सुरुदेखि यही तरिकाले प्याटर्न पढाउँदाखेरि हामीले पढ्न पाएको छैनौँ जस्तो भएको छ भने आउनुहोस्। पद्मा कन्सल्टेन्सीलाई जुन विश्वास गरेर आउनुहुन्छ, तपाईँले तिर्नुभएको फीहरूको चाहिँ फुल्ली सदुपयोग हुन्छ, तपाईँलाई अलिकति पनि रिग्रेट भन्ने चिज चाहिँ हुँदैन है त। र ठिकै छ, आजको भिडियो तपाईँलाई कस्तो लागेको छ, यदि मन परेको छ भने धेरै कमेन्ट गर्नुहोस्, जसले गर्दा फेरि मलाई हाल्न मन लागोस्। भ्युजै आएन भने त के गर्नु होइन, अनि फेरि तपाईँहरूलाई यत्रो मेहनत गरेर 14-15 घन्टाको क्लासहरू छुट्याएर एउटा भिडियो बनाएको हुन्छु, भ्युज कमेन्टहरू गर्नलाई चाहिँ लोभ नगरिकन गर्नु होला है त। तपाईँलाई राम्रो लागेको छ भने गर्ने, तपाईँलाई यसले थोरै पनि हेल्प भएको छ भने हल्का टाइपिङ गर्दा त केही पनि हुँदैन नि त होइन। ल ठिकै छ, आज यति गर्दै यो भिडियोलाई चाहिँ म यहीँ सक्छु। फेरि पनि तपाईँहरू सामु म नेक्स्ट भिडियो लिएर आउनेछु। मिनासामा सायोनारा, मता आइमास्यो।